झरीको रातमा रुझेर आउनु।
हाम्रो कान्छोको चाहिँ हरेक एक दुई दिन, दुई तिन दिनमा आजकल टाउको दुख्छ भन्छ। त्यही भएर हामीले यसलाई I checkup गर्न लाने भनेको मान्दैन फेरि हस्पिटलको नाम सुनेपछि। अनि हामीले यहाँ घरमै होम टेस्ट गराउनु लागेको, अनलाइन टेस्ट।
घरमै यहाँ केसर डक्टर,
के छ डक्टर त पुरै कालो आइरहेछ, ब्लर।
डक्टर केशव।
र केसर डक्टर यहाँ छ।
बापु
अनि म चाहिँ I test गर्दैछु आज हाम्रो कान्छोको। सुरुमा कन्फर्म गर्ने होइन कतिको छ, अनि लाने।
लगाइछ त कान्छु को पनि टेस्ट गर्ने हो आँखा? हँ, आँखा टेस्ट गर्ने को फिलिली?
म त फिलिली हो, नो प्रब्लम।
महाराज चाहिँ फिलिली अरे। ल हाम्रो ए चस्मा नलाई, लु बस त्यहाँ। यो बत्ती निभाउनु पर्छ, ऊ त्यो अगाडिको डिम हुन पर्छ अरे लाइट।
पर्दैन देख्छ।
होइन त्यो निभाइछ न। अर्को बाला, अर्को बाला, अर्को बाला न ट्युबलाइट। ल हो, लु
यहाँको बाल्नु हो।
अलि अलि यता साथ।
ल ल
ल के अरे EFPTOZ भयो।
EFPTOZ
ल, यो ठिक छ।
LPED PEC PCFD EDFCZP।
ल योसम्म ठिक छ। अर्को
If you have made it this far, you are doing well. On to the next.
ल अब भन।
F F E
राम्रोसँग भन्न।
F R.
के भन्छ भन्छ।
ल यही राम्ररी देखेन, फेरि भन।
Boxer. F E D O F Z D
अँ
अर्को
D E F D E F D F P D E F P O D F P O P Z N E F P O T अनि E O।
ल
हल्का प्रब्लम देखिँदैछ यसमा। तलको चाहिँ भन्यो, एउटा भनेन, माथिको पनि मिस्टेक गर्यो।
अब दोस्रो आउँछ।
हो।
लु लु त्यो भन त कतिको सक्दो रहेछ। ल यो लास्ट हो।
ल अब यो मेन।
ल छिटो छिटो।
कुरु कुरु भन्न, यो नभन है के पनि। कुरु कुरु।
O D F O T.
ल यसको मिस्टेक मिस्टेक भन्छ अलिअलि।
त्यसको मुनि, त्यसको मुनि, त्यसको मुनि देख्दैन होला मेरो विचारमा।
यसको मुनि ल बक्सो।
देख्दैन भने देख्दैन भन्नु हान्छु। देख्छ भने देख्छ भन्ने, देख्दैन भने देख्दैन भन्ने।
ब्लर छ भने ब्लर भन्,
यत्तिको छ, यत्तिको।
ब्लर छ भने ब्लर भन्।
F F O P
यहाँ त देख्दैन, यत्तिको छ। ल भन त।
F O P F O P E F।
छैन, प्रब्लम छ।
कति?
मैले बाल्नु दिदी।
ल बोक्नु पर्यो अहिले।
खै आज म बोक्छु कोकोलाई।
होमवर्क सक्छ छैन?
दिस न बुवा, छोडिदिनु दिस न बुवा।
ह्या गर्छस् खेल्नु चाहिँ उसँग अरे, अनि तँलाई बोक्नु चाहिँ नदिने।
बुवा अलिकति
यसलाई दिँदैन,
अबुई के हो त्यो?
टोक्दैला है बाबु, नगर। अहिलेसम्म त्यस्तो त छैन र पनि के भरोसा होइन।
आइज मसँग आइज, आइज।
ल ह्या गर्छै गर्दैन गएछु ल।
गर्छ नि। आइज मेरो बच्चा, आइज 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 आइज।
सबैलाई
होइन त, लिएको जस्तै गर्छ न, लिएको जस्तै गर्छ,
के अरे के अरे के अरे के अरे अरे म आइज
बाबु छोडो न अगाडि।
लिएको जस्तै।
मेरो बच्चा, आइज आइज। मलाई डर लाग्छ, आइज आइज
खै हल्ला अलिक गर्दैन ल। यहाँ
आइज आइज
सबैले बोक त कतिवटा बोकोसँग मान्दो रहेछ।
आइज मेरो बच्चा, आइज।
अलि।
आयो हुत्ता गराउँछ, आइज। ओइ ओइ बोला न, बोला न।
भुइँमा राखेर उचाल्नु खोज्छ त, उचाल्नु खोज्छ न।
आइज आइज, ओइ ओइ यहाँ यहाँ आइज, ओइ आइज।
पूजा हालेर।
हारुकी हारुकी ओइ हारुकी। अबि
हारुकीसँग सिजन खेल्नु जा अरे।
तिमीलाई त खै लात्ती दिन्छु। तर आइज मेरो बच्चा।
आइज जिगर। र
ल फाइनली कान्छाको आँखा हल्का प्रब्लमै देख्यो हामीले यहाँबाट टेस्ट गर्दा पनि। हामीले देखेको कुरा उसले राम्ररी देखेन। अब यसले के गर्नु पर्ला, हजुरहरूले पनि यसो सजेसन दिनु होला, कोही आँखाको डक्टर हुनुहुन्छ भने झनै होइन। फेरि हस्पिटल जाने नाम लिन मान्दैन। एउटा के आँखा यस्तो यसो नि एक्सर्साइज त्यो पनि होइन,
डेढो आँखालाई त्यो त
पावर बढाउने।
होइन, पावर पनि बढ्छ।
हो।
ल अब कान्छालाई एक्सर्साइज गराउँदा हुन्छ कि आँखा देखाउँदा हुन्छ कि? अनुलोम विलोमले पनि बढ्छ आँखाको।
आँखा
हरियो परियो धेरै खानु पर्यो। साग खोजेर ल्याएर यति खुवाउँछु कान्छालाई। अब
बाबु
फेरि
जबरजस्ती हो।
अब रिसाएको
स्तुतिसँग मान्छ।
बुवा र स्तुतिसँग मात्रै मान्छ।
स्तुतिलाई बोलाऊँ।
ए
स्तुति
बोकिसो त अब
पढ्दैछ त्यो,
एकैछिन बोक्नु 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 न बोक्नु।
डिस्टर्ब गर्छन् हौ
आइज।
टेस्ट क्या स्तुतिसँग
स्तुति।
यसो बस्छ।
पक्र
हजुर, उठ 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 उठ। बुवाले बोकिसिन्छ क्या, तँ बोक्नु त।
तँ माग ल।
मान्दैन।
होइन
यहाँ सबैलाई घर गऱ्यो क्या।
होइन यसलाई
कोकी जाम जाउँ उता आइज जाम।
तँसँग त मान्छ होला,
ओइ आइज न भनेको।
तँसँग मान्छ क्या ऊ, उसँग मान्छ ऊ। यहाँ घरमा मान्ने भनेको स्तुति र बुवासँग।
अब मलाई दिसो, यसो घर गरे पनि मलाई दिसो, घर गरे पनि मलाई दिसो।
नगर नगर।
टोक्छ बाबु, नगर नगर।
के भयो?
स्तुतिसँग मान्छ।
ला
किन दिस भने होला के भाइलाई?
के भयो?
आइज मेरो बच्चा,
Sorry, sorry, sorry.
भाग्यो भने
आइज आइज आइज।
Sorry, sorry. के हो?
किन दिस त्यसलाई भन्दैछ?
सरी ल, सरी सरी।
झन् उसँग मानेको त भाइलाई पो दिँदो रहेछ भनेको होला नि।
तँलाई भनेको मैले तँलाई ट्रस्ट गरेर आएको थिएँ, धोका दिस् भन्दैछ।
ल आइज आइज
मलाई मजा मान्दैन। आइज गएको छ।
भाइलाई
आइज आइज
बुवासँग नजाने अरे फर्किँदैछु ल।
अब मान्छ, अब आउँदैन।
आउँछ आउँछ।
आइज।
त चाहिँ हट न बाबु, हट न।
दिदीलाई दे न, दिदीलाई दे त।
त्यसो
अब बोक्छ न, बोक्छ।
आइज।
बेबी के भयो? आउ न।
ला धोका दिइसक्यो।
धोका दिनेलाई के भन्नु र खै।
के भयो? नजाने बाई। ऊ आइज जाम, छिटो छिटो आइज आइज नआउने नआउने।
ल जा जा, पढ्नु जा पढ्नु। भोलि इक्जाम छ फेरि, आज जानुपर्ने विराटनगर गएन, भोलि बिहानै जाने रे इक्जाम दिनलाई। स्तुति यिनीहरू त।
गयो।
अनि कान्छा
भोक लाग्यो।
भोक लाग्यो स्कुलबाट आएर अनि के बदाम खाएको होइन स्कुलबाट आएर?
खुट्टा नि यत्रो हुन्छ चिप्ने।
माम राखिदिएको छु त, झोल भात सरप सरप।
के छ मासु?
मासु त अब खानु हुँदैन, भोलिदेखि 16 श्राद्ध लाग्छ।
अन्त भोलिदेखि आज खानुहुन्छ नि त।
भोलि त विश्वकर्मा पूजा आज हुन्छ।
आज बिहान खाइदियो नि
आनन्द भयो, मलाई त आनन्द भयो।
यसलाई
किन?
मासु खानु
मासु खानु नपर्ला किन? मासु मिठो हुन्छ त, मासु मिठो हुन्छ त।
मासु त मिठो हुन्छ नि।
होइन, मन छैन भने नखानु नि, किन जबरजस्ती गर्नु होइन?
जबरजस्ती छैन।
खानु मन छैन भने नखानु। बुवा चिरिप्पासँग मात्रै खाने होला नि त,
अब 16 श्राद्धपछि मात्रै खाने होइन?
16 दिनै पछाडि
होइन,
ए जग्गा पनि मलाई त के फरक पर्दैन,
फरक पर्दैन।
तर मासु चाहिँ खान्न म
दसैँ लागिसक्यो अनि एक हप्ता खानु
एक हप्ता।
एक हप्तामा एकचोटि मात्रै खाने अरे कि बुवा, त्यो पनि ठिकै हो, हप्ताको एकचोटि खाएको।
ठिकै छ त, त्यो त राम्रो कुरा हो। हामी पनि हप्ताको एकचोटि त खाने हो नि।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ बिहानबाट नै भ्लग स्टार्ट हुँदैछ र आज चाहिँ विश्वकर्मा बाबाको पूजा पनि हो, असोज 1 गते। अब दिनदिनै दसैँ लाग्न लागिसक्यो, हजुरहरूको दसैँको तयारी सपिङ हुन थालिसक्यो होला होइन। तर हाम्रो चाहिँ खासै केही छैन यसपालि, त्यस्तो दसैँ लागेको छैन हामीलाई चाहिँ। त्यही हो, आज चाहिँ विश्वकर्मा पूजा हो। अनि अब बुढाले चाहिँ यसो स्कुटी पूजा गर्ने अनि विश्वकर्मा बाबाको पूजा गर्ने, यसो कम्प्युटरहरू पूजा गर्ने गरिरहेको छ जहिले पनि। अनि त्यही भएर बिहान बिहान हामी चाहिँ आज उठेर नुहाइधुवाइ गरेर बुढाबुढी सकिसकेछौँ। अनि बाबु पनि उठिसकेको छ, त्यसको चाहिँ स्कुल छ, ऊ माथि रेडी हुँदै गर्छ। अनि यहाँ बुढाले चाहिँ पूजा गर्ने, अनि अब त्यही हो, त्यस्तै हुँदैछ। हेर्दै जानु होला अब आजको भ्लग चाहिँ के के हुन्छ। आज विश्वकर्मा बाबाको पूजा। जय विश्वकर्मा बाबा, सबैको रक्षा गर्नुहोस्। यहाँ हाम्रो मिस्टरले चाहिँ पूजा गरेर अनि
माथि राखिदिउँ
नै मिडलमा।
अलिक तल मिडलमा कान्छोलाई टिका लाउँदै गरेको अवस्था।
प्रसादी अलिकति। ल
हातमा दिनुपर्ने।
के दिनु पऱ्यो?
स्कुटीको पूजा गरिसकेको?
बब्बाल सबै भइसक्यो।
ल आज चाहिँ सबै पूजाहरू गर्ने दिन, सवारी साधनहरू, फलामहरू, कम्प्युटरहरू सबै पूजा गरेर सकिसकेको अवस्था।
अब
किनभने छिटो हतार हतार छ, बाबुको स्कुल छ, यसलाई पुऱ्याउनु जानु छ। मिठाई खान कुदे जस्तो छ ऊ।
ल अब मिठाई खाने।
मिठाई खाने कति ल्याएको राम,
ए ठिक छ।
गुलियो कम गर्ने भने पेडाले।
पेडा
पेडा आज नयाँ ठाउँबाट हो,
लभरलाई
यो कुन ठाउँ हो?
आज नयाँ ठाउँबाट रहेछ।
त्यो केटाहरूको होइन पर
यो नयाँ हो।
मिठास of the festival section.
ल
त्यो चाहिँ टिफिनको लागि पैसा पाएको अरे,
दक्षिणा
नयाँ
क्यान्टिनमा खानको लागि।
दक्षिणा
ए
के हातको बिल?
उब्रेको छ के पैसा होइन?
होइन, कहाँ गयो कहाँ गयो?
बिल आएको थियो फीको कि
ए अनि ब्यागमा राख्नु पर्दैन होइन? अहिले कहाँ आउँछ बेला भएको छैन।
के को भन्नु?
यसले हिजो 10 रुपियाँ बचाएर ल्याएको थियो अरे खाजाबाट, हरायो जस्तो छ। कहाँ ब्यागमा राखेको होइन?
ल मिठाई
ल खाना त नि मैले खुवाइदिनु पऱ्यो, मै खुवाइदिन्छु।
हातले पक्र।
कस्तो छ?
यो
हो ल गुड।
मिठो छ?
मलाई त जाको बेला पनि मिठै लाग्छ।
अब भरे आएर खानु। बुनिया पनि खाइहाल्छस्?
अबे दुइटा दुइटा धेरै खानु हुँदैन,
दुईटा बजाइदियो।
अब एउटा
प्यास लाग्छ। अबे एक चम्चा बुनिया खाऊ अनि भयो, गुलियो हुन्छ क्या अहिले स्कुलमा प्यास लागिरहन्छ धेरै
धेरै खानु हुँदैन है। गुलियोले अहिले आएर खानु नि पऱ्यो।
गर्मीमा। भरे खानु बुनिया त दहीसँग मिठो हुन्छ।
बुनिया पनि टेस्ट गर, ठिक छ?
बुङ्गामा कहाँबाट?
बुनिया कहाँबाट किनेर नि?
मिठो छ छैन? मिठो छ। अब आफूले बनाएको छैन, बजारबाट किनेर।
ल चलो,
ल अब स्कुल जानलाई हतार हतार छ।
अब गइहाल्नु पर्ने हुन्छ।
मिस्टर के सेन्डोमै पुऱ्याउने हो र बाबुलाई?
ए केही हुँदैन मलाई बिन्दास।
यस्तो बिन्दास मान्छे।
अहिले छिट्टो छिटो रेडी भएर आइसकिन्छ।
ठिकै छ, टाइम भएर हिँड्छ, भर्खर 9 त बजेछ नि।
त किताब कापीहरू सबै हालिस्?
यहाँ चाहिँ हाम्रो एक झोला ल्वाङको पत्ता छ है, माथि ल्वाङ चाहिँ फलेन, चियामा तैपनि यसको पनि ल्वाङ ल्वाङ स्वाद आउँदैछ बास्ना। चियामा हाल्नलाई बुवाले टिपेर ल्याएर यहाँ राखिसकेछ। एक झोला छ ल्वाङको पत्ता। ल रेडी।
के सेन्टोमा ह्यान्डसम कि टी सर्टमा ह्यान्डसम हो? अझै क्याप लगायो भने त के हो के हो है?
ह्यान्डसमै ह्यान्डसम, कपाल मात्रै नह्यान्डसम, अरू सबै ह्यान्डसम।
हो र? ल गुड, ओके।
अनि यो भेस्ट त च्यातिएको होइन।
यसलाई पुऱ्याइदिएर आइहाल्नु क्या।
म पनि त्यही भन्न लागेको थिएँ, होइन अर्को हो।
के
म पनि यो टी सर्ट देखेको त्यसो भने यो टी सर्ट च्याता होइन हजुरले भन्न लागेको एउटा अलिकति उद्रेको रहेछ, च्याती हो पुसपास गरे
कहाँ यो च्यातेको? यो त च्यात्दैन नि, राम्रो लाग्छ।
9 2 9 2
अवस्था। 9-2 भएछ यो घडी ठिक छ, मैले किचनको घडी फास्ट बनाएको छु।
9 2 9:15तिर जाउँ न।
9।
छिटो गएर के गर्छ हौ? ल ल यस्तो पनि एक्जाम दिएर आइसकेको छ।
ल हाम्रो स्कुटी पनि आइसकेछ।
एक्जाम चाहिँ कस्तो हुँदैछ?
एक्जाम त राम्रो गरिस् नि होइन?
विश्वकर्मा बाबाको
ए तपाईँलाई पहिला राखिदिनु पर्ने त ठिकै छ, केही हुँदैन होइन?
केही छैन अहिलेको जमानामा,
जमाना होइन, बिर्सेछु क्या।
केही छैन नानी। कन्यालाई लाए ठिकै छ नि। बुढी कन्या, बुढी कन्या त भन्न मिलेन हौ।
बुढी एकजना कन्या हो, एकजना बुढी।
बुढी कन्या भनेको त बिहा नगरेकोलाई भन्छ त।
ए हो साँच्चै होइन होइन।
ए यसै त बुढी कन्या हो भन्छ नि। झन् भन्यो भने त
ल अब यो प्रसादी अलिअलि अलिअलि
फिफीको बारेमा क्वेसन फेरि आउन थालेको छ।
खै
ए हातैमा दिनु, अलिअलि मुखमा हालिदिउँ होइन। अहिले अर्को पाउँछ,
त्यो भगवान्लाई चढाएको
फेरि पनि आउँछ।
यो चाहिँ भगवान्लाई चढाएको हो
प्रसादी हो नि त।
ए
फेरि होइन।
अब नयाँ नयाँ भ्युवर्सहरू आउनुभयो होला नि त, त्यही भएर फिफीको बारेमा के पनि क्वेसन जान्न मन छ भने चाहिँ हामीले निकालिसकेका छौँ Q&A video, त्यहाँ गएर हेर्नु होला भन्न चाहन्छौँ।
ल उता
जय विश्वकर्मा बाबा कि जय।
ए जय विश्वकर्मा बाबा की जय।
ए यत्रो धेरै त खाँदिनस् होला।
भगवान्ले सबैलाई रक्षा गर्नुहुनेछ।
खान्छे? तपाईँलाई नि एउटा बटुकोमा
अह म त अहिले दिउँसो अलिकति खान्छु।
अहिले अलिकति त खानु पऱ्यो नि। हातैमा दिनु, हातैमा दिनु।
म 4 बजे उठेदेखि भोकै छु।
अनि हामी पनि सेम टु you त हो नि, हामीले के खान्छ त?
अनि पेडा, पेडा
हजुर ढिलो उठ्छ नि त।
होइन त गएपछि कहाँ सुत्यो त?
पेडा एउटा त खानु।
आदि
सुतेन।
के भन्नुहुन्छ त्यस्तो नभन्नु न, यति त खानु न हौ, केही हुँदैन क्या, मिठो छ
कति मिठो
मिठो छ पेडा, सबैले मिठो मिठो भन्छन्, भाइ पनि मिठो भन्छ।
पेडा हो। तिमी पनि खाऊ न त ल।
होइन म पहिला पहिला एप्पल खान्छु म।
ए तिमीलाई खोइ टिका लगाइदिएको त, छ्या मैले त तिमीलाई त
अब मलाई माया मारे हो कि बा चेलीबेटीहरूलाई मात्रै सम्झ्या हो कि भनेर नि।
कस्तो हेपेको हौ मैले। होइन त्यस्तो कहाँ हुन्छ र हौ।
म
पेडा, कस्तो मिठो है।
कस्तो छ क्या,
ल तिमीलाई पनि
मेरो हातमा खाली छ, त्यहाँ दिसो न हातमा भयो।
एप्पल क्वापै। ए हो।
ल
अनि
धेरै गुलियो पनि छैन पेडा।
हो
कस्तो ठिक्क छ होइन, मिठो
छैन गुलियो।
एउटा खान्छ, एउटा ल
छ।
खै मेरो आधी
आधा आधा
लिनु।
आधा
मेरो आधी अरे।
आधा दिनु नि।
खाऊ न पहिला खाऊ अनि त्यसपछि ल म पनि।
कस्तो मिठो छ। मैले क्या गुलियो होला भनेर आधी मात्रै खाऊ।
ए मैले त टिकै लगाएर हिँड्छु, मैले चाहिँ टिकै लगाएर हिँड्छु।
लाइफमा पनि अचम्म रहेछ, बिहान लगाएको होइन।
होइन नि मैले आफूले चाहिँ लाउनु बिर्सेछु क्या।
ल पेडा पनि खायो, विश्वकर्मा पूजाको प्रसादी पनि खायो। बुनिया र पेडा चाहिँ जहिले पनि
बुनिया नि खाऊ न त, अलिकति चाको बुनिया। बुनिया
मिठो छ हौ।
हातमा दिन्छु नि।
कहाँबाट ल्यायो हजुर?
मिठो लाग्यो, बुनिया नि मिठो लाग्यो।
बुनिया जहिले मिठो हुन्छ नि, नमिठो हुन्छ त
बुनिया खाने भनेको सरस्वती पूजामा र
विश्वकर्मा पूजामा। हामीलाई चाहिँ बिचरा बिहान कति बजे 4 बजे उठेर 5 बजे विराटनगर गएर इक्जाम दिएर पनि अघि आइसक्यो 10 10:30मा।
5 बजे 5 बजे हिँडेको।
आज 1.5 घन्टाको मात्रै छ नि,
अनि अस्ति चाहिँ विराटनगरै बस्ने भनेर गएको, 2-3 दिन बस्यो पनि खुट्टाभरि घाउै घाउ भयो अरे मच्छरले टोकेर।
निन्द्रा पनि लागेन। मलाई बिना घन्टा निन्द्रै लाग्दैन।
निन्द्रा पनि लागेन अरे, अनि एकदम डिस्टर्ब भयो अरे, बरु यहीँ घरमै आएर पढ्छु भन्नु थाल्यो। ल ठिकै छ भनेर बिहान जान्छ अनि इक्जाम दिएर फर्किहाल्छ गर्दैछ अहिले चाहिँ।
एक दिन ब्रेक छ नि त, त्यही भएर अलिक सजिलो हुन्छ।
ब्रेक छ, डेली भए त गाह्रै हुन्छ, पढ्नुमा टाइम लस्ट पनि हुन्छ। ब्रेक छ एक दिन,
त अब भोलि जान्छस् कि पर्सि जान्छस्?
पर्सि
किन भोलि नि जानु? अनि
किन
कस्तो दौडधुप हुँदैन बिहान?
एकछिनमा पुऱ्याइदिएको छ।
बिहान पुग्छ नि, बिहान जाने गाडीले भइहाल्यो नि त। उता गएर डिस्टर्ब हुनु, नसुत्नु, मच्छरले टोकाउनु भन्दा त बुवालाई पनि दिन्छु न यो बोलाएर प्रसादी अलिकति।
धरानबाट जाने विराटनगर स्ट्रेट चाहिँ 45मा लाग्दो रहेछ क्या।
कति?
अनि 45मा काँकरभिट्टाको बिहानैदेखि लाग्छ, 5 बजीदेखि नै।
5:45मा?
अनि काँकरभिट्टाकोमा ठ्याक्क लगिदिन्छ, लगिदिएर ठ्याक्क त्यो के अरे यो इटरीकै उ नै छ नि ठ्याक्कै
इटरी
ओके
चोक्कै, त्यसपछि ठ्याक्कै क्रस हुने आँट्दाखेरि रोकिदिन्छ। अनि क्रस गर्यो, क्रस गर्ने बित्तिकै अगाडि लागिरहेको हुन्छ। अनि फेरि गयो, त्यो पनि छट्टै हिँडाइहाल्छ। आधी घन्टा नपुऱ्याइकन नि पुऱ्याउँछ।
ठिक छ त नि, आधी घन्टा।
भनेपछि
त्यहाँदेखि के
तर को गएको आज?
त्यसो भए
हामी त धेरै थियौँ,
अस्मिता पनि थियो।
अस्मिता, म अनि सीमा दिदी, त्यही विराटकै, अनि त्यसो विराटकै 2-3 जना हुन्थ्यो। अनि
ठिकै हो नि त, धेरैजना साथी हुँदा एक्लै एक्लै चाहिँ गाह्रो।
अब त्यो आज आएको साथीहरू पनि फेरि पर्सि जान्छ, पर्सि जान्छ।
सबैजना विराटको त धेरै जस्तो त सबको रहेछ, विराटको कोही बस्दैन रहेछ।
यहीँबाट त आउने विराटको सबै धरानबाट त आइरहेको छ विराटको।
होइन आज आउने त तिमीहरूकै कलेजको होइन कि विराटको?
विराटको म आउनु अस्मिता चाहिँ इटरीमै उत्रो आज सामान आएन, सबैजना विराटमा।
इटरीबाटै जाने होला नि त फेरि पर्सि।
अह आज ऊ दोकानमा ऊ छ नि त, त्यही।
ए विश्वकर्मा पूजा भएर होला। त्यही हो, त्यस्तै चल्दैछ हाम्रो चाहिँ। आज चाहिँ मैले बाबुलाई बिहानै खानासाना पकाएर खुवाएर पठाएँ। खाना भन्दा पनि दाल भात तरकारी त्यसलाई अलिकति बनाइदिएको थिएँ। आज फिफीले इस्कुसको तरकारी म बनाउँछु भनेर बनाउँदै भइसिन्छ। आज फिफीले पकाएको इस्कुसको तरकारी दाल भात खाने हो। इस्कुस चाहिँ अहिले सिजन भएर होला, अस्ति अलिक ल्याइ पनि रहेको थियौँ, त्यही भएर अस्ति एकचोटि खायौँ, अहिले फेरि आज एकचोटि खाँदैछौँ हामी आज। अनि अहिले प्रसादी खाइयो। बुवालाई माथि नै लगिदिन्छु नि बरु एउटा चम्चा हालेर।
है
अँ खोइ आउनु नै भएन तपाईँ त भनेर अघिदेखि बोलाएको, छतमै होइसिन्छ बुवा के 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 गर्दै।
हो, थप्नु त थप्दिनस् नि।
थपेर खाने होइन नि त मिठाई त। भाइले त कस्तो मिठो पेडा भन्दै थियो, म त नपत्याएको।
मिठो रहेछ है।
मिठो। ल ठिक छ, अब त्यस्तै भयो काम कुरा।
आज त गाडी नआएर यति पर्खिने, म नभए उहिले आइसक्थेँ।
किन गाडी आयो?
कति पर्खेको पर्खेको, त्यही त किरण बेकरी अगाडि पर्खेको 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 गरेर आइसक्नु खानु मन लागेर खाइदिएको।
छ्या, कमसेकम बेकरी खानु नि त आइसक्रिम बिहान बिहान।
होइन, ऊ खान आँटेको थियौँ दुईजना, एउटा ऊ खान आँटेको थियौँ, के अरे केक खान आँटेको थियौँ। हेऱ्यौँ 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 सब हेऱ्यौँ, कस्तो अलिक यस्तो हेऱ्यौँ, आइसक्रिम चिज आइसक्रिम खाइदिउँ भनेर खाएर।
बिहान बिहान आइसक्रिम खाएर आएको रे। यसो कुरा सुन्नुभयो होला। ल हामीले चाहिँ अब प्रसादी खाने टिका लाउने कार्यक्रम पनि सकिसक्यो। अब बुढाको चाहिँ कम्प्युटरमा खै के काममा हो बसेको अवस्था। फेरि खाना त पाक्दैछ, नाकमा कस्तो पिरो आयो क्या। फेरि खाना पकाउँदै होइसिन्छ। अनि त्यही हो। अनि आजकल चाहिँ फेरि म देखिरहेको हुन्छु क्या भ्लगहरूमा, हुन त नयाँ भ्युवर्सहरू कति धेरैजना बढ्नुभएको होला होइन। अनि उहाँहरूले क्वेसन गरिरहन्छ, फिफीको घर कहाँ हो, फिफीको परिवार छैन, फिफीको छोराछोरी छैन, अथवा फिफी किन यहाँ बस्नुभएको भन्ने क्वेसन आजकल फेरि देखिरहेको हुन्छु। किनभने पहिला पनि एकदमै धेरै यो क्वेसनहरू आएर हामीले बेला बेला भनिराखेको भन्दा पनि अब घरिघरि भन्नुभन्दा पनि हामीले चाहिँ Q&A video बनाएर चाहिँ त्यसैमा सबै कुराहरू भनेको थियौँ फिफीको बारेमा। अनि त्यही हो, अहिले पनि एकदमै धेरै फेरि क्वेसनहरू आइरहेको देख्छु। हुन त नयाँ भ्युवर्सहरू बढ्नुभयो होला, पहिलाको भिडियो हेर्नु भएको छैन होला, त्यो भएर पनि हुनसक्छ होइन। तर अब यदि हजुरहरूसँग टाइम छ र मिल्छ भने चाहिँ पुरानो Q&A video हाम्रो सर्च गरेर हेर्न सक्नुहुनेछ। अनि त्यसमा चाहिँ अब सबै डिटेलमा भनेको छौँ नि त, यसरी भ्लगमा हरेक चोटि अब हरेक भिडियोमा भनिरहनु भन्दा पनि। अनि त्यही हो, अब फिफी यहाँ किन बस्नुभएको भन्ने चाहिँ हजुरहरूलाई लाग्छ भने चाहिँ त्यो चाहिँ म भन्छु। फिफी चाहिँ त्यही हो, भिनाजु चाहिँ बाहिर होइसिन्छ, अनि त्यही भएर भिनाजु नआउन्जेल चाहिँ फिफीहरू हामीसँगै बसिसकेको, फिफी एक्लै भएकोले गर्दाखेरि फिफी त्यही हो खास कुरा चाहिँ। अब त्यस्तो अरू चाहिँ फिफी किन बसेको, सधैँ यहीँ बस्ने भन्ने खालको क्वेसनहरू चाहिँ त्यही आएकोले गर्दाखेरि भनेको हो होइन। अलिक टाइमलाई चाहिँ फिफी हामीसँगै बस्ने हो, त्यही भन्न चाहन्छु म चाहिँ हजुरहरूलाई। फेरि बुढाले आज गुलियो खुवाइहालेँ होइन, यसो अलिकति हल्का फुल्का के भन्छ स्लिम त के भन्नु, अहिले चाहिँ अब रेगुलर एक्सर्साइज गरिरहेछौँ नि त, अलिकति सेप हल्का आउन खोजे खोजे जस्तो गर्छ बुढाले।
स्लिम भएको सेपमा आएको हो कि भनेको।
फेरि ए केही हुँदैन भनेर गुलियो ल्याएर क्वाप्प हालिदिइहाल्छन् मुखमा।
अब त्यो गुलियो खाने भनेको यस्तै के अरे चाडपर्वमा त हो नि।
अहिले चाहिँ खाइएको छैन। अनि च्यालेन्ज पनि आजकल धेरै दिन भयो हामीले च्यालेन्ज गरेको छैनौँ, किनभने अस्ति नै अगाडि जतिको एक्जाम सुरु हुनुभन्दा नि अगाडि नै दुई चारवटा भिडियो बनाएर राखेको थियौँ होइन, त्यही अहिलेसम्म भइरहेछ। अब आज त विश्वकर्मा बाबाको पूजा भइहाल्यो, भोलिदेखि त सोह्र श्राद्ध सुरु छ। 7 दिनसम्म त हाम्रो पनि एकदम बार्ने नै हुन्छ। बार्ने भन्नाले त्यही हो, माछा मासु नखाने सोह्र श्राद्धको त्यस्तो हुन्छ। बिचमा मेरो माइतीको बुवाको श्राद्ध पनि पर्छ। त्यस्तै त्यस्तै नै चल्दा चल्दै नै अब सोह्र श्राद्ध सकिएपछि त के हुन्छ, दसैँ आउँछ, नौरथा लाग्छ।
आयो नि अब लुगा सुगा सिलाएको छैन।
कति छिटो आएको लुगा सुगा मैले त किनिसकेको छु त, तर अहिले पो याद आयो। मैले अस्ति नै फिफीलाई साडी किनिदिँदाखेरि, फिफीको गिफ्ट किनिदिँदाखेरि मैले पनि किनेको थिएँ कि अब उस्तै उस्तै कलर बेग्लै भए पनि उस्तै उस्तै खालके म हजुरहरूलाई देखाउने छु। ल मैले चाहिँ हजुरहरूलाई मेरो दसैँको साडी सो गर्दैछु। एकदम सिम्पल साडी छ, यस्तो खालके फ्लावर प्रिन्ट भएको, अनि कलर ग्रिनमा मेरो फिफीको चाहिँ यो रानी कलर, फिफीको रानी कलरमा थियो। थाहा छैन मलाई यो कलरले कस्तो देख्छ भनेर चाहिँ होइन, सुहाउँछ सुहाउँदैन भन्ने कुरा चाहिँ। अब यसमा ब्लाउज बनाउनु पर्नेछ। सिम्पल साडी हल्का फुल्का, मलाई चाहिँ यस्तै मनपर्छ, एकदम भारी साडीहरू भन्दा पनि सिम्पल हल्का साडीहरू चाहिँ लाउन एकदमै सजिलो लाग्छ। त्यही भएर खै कता गयो छेउ कता हो फुप्पो कता हो, फेरि साडी लाउन कति नै सिपालु छु आफू, साडी लाउन पनि आउँदैन। जसो तसो अस्ति तिजमा त लगाएँ। ल यस्तो खालके छ मेरो साडी चाहिँ यसपालिको। यो मेरो उसमा भएर अलिक देखिएन होला। ल मेरो दसैँको साडी पनि हजुरहरूलाई सो गरिदिइहालेँ। यस्तो यो कलर चाहिँ अलिकति लाइटले गर्दाखेरि चाहिँ डार्क आएको होला, ए लाइट आएको होला, यो चाहिँ हल्का डार्कै छ, ग्रे। ल यही हो मेरो दसैँको साडी। अब यसको ब्लाउज चाहिँ मेरो विचारमा हजुरहरूले भन्नु होला, मैले अहिलेसम्म ब्लाउज किनेको छैन। यो पिङ्क कलरमा कन्ट्रास्ट मिलाएर लाउँदा राम्रो हुन्छ कि जस्तो पनि लाग्छ, फेरि ग्रे नै बनाऊँ कि जस्तो पनि लागिरहेछ। कुन कलरको ब्लाउज बनाउँदा चाहिँ राम्रो हुन्छ होला भनिदिनु होला हजुरहरूले कमेन्ट गरेर मलाई। ल यस्तो पिङ्क बनाउँदा राम्रो हुन्छ कि कन्ट्रास्ट मिलाएर जस्तो लागिरहेछ। यो त राम्रो हुँदैन होला यो खालको येल्लो त, कि पिङ्क कि ग्रिन, दुइटामा एउटा सिम्पल ब्लाउज बनाउने हो अनि लाउने हो।
ल गाइज, अब यहाँ चाहिँ हाम्रो लन्च टाइम भइसकेको छ। यो चाहिँ दिदीले पकाएको होइन, लुक्स यमी। अनि कसले सिकायो तपाईँलाई यस्तो मिठो मिठो पकाउन?
तैँले त हो नि।
मिठो मिठो बनाउनु होइन। यो दाल र अचार चाहिँ मैले बनाएको है, बाई the way.
मैले नै सिकाएको हो र। बुवा कस्तो भएछ त? ए खानै भएको रहेनछ।
बराबर भयो सबैलाई।
फेरि मिठो बुवा त जहिले मिठो भनिहाल्नुहुन्छ होइन।
मिठो छ।
मिठो भयो?
हाम्रो बुवालाई फेरि मटर त्यति मन पर्दैन।
त्यो किन काँक्रा यस्तो? त्यो किन काँक्रा यस्तो?
काँक्रा
त्यो लेउ लागेको काँक्रा
ए राम्रै हो, को परेको हो त्यस्तो होइन।
निकाली, लेउ लागेको काँक्रा अरे।
यसपालि त के भटमास पनि घटेन हौ दाम त।
भटमास भर्खर निस्किएको त कसरी घट्छ?
तितो रहेछ यो त।
सकिन आँटिसक्यो।
तितो?
यो कभर चाहिँ।
कति थियो र बुवा?
अब त सकिन्छ।
अब यो भटमास
होइन, कति थियो भटमास?
200 रुपियाँ।
ए
होइन, भर्खर निस्किएको, भटमास भर्खर निस्किएको हो त।
अनि सबै त चिज महँगो छ नि, त्यो चाहिँ के सस्तो निस्किएको होइन, अब धेरै रहँदैन। अस्ति साउन भदौदेखि नै निस्किने हो नि त।
सबै दोकानमा सोधेको 200 रुपियाँ।
यहाँ दाल पनि यमी यमी दाल छ।
नासपातीको सिजन गइसक्यो बुवा, अब निक्लिन्छ भन्छ।
भात खानु छोडेर यहाँ चाहिँ काँक्रामा अचार हालेर खाँदै हुनुहुन्छ दिदी चाहिँ,
I'm waiting for घिउ।
हो र? तर घिउ त पर्खिँदैछ होइन त। आजको एक्जाम चाहिँ कस्तो गरिस् त्यो पनि भन्दैन? राम्रो गरिस्? टार्गेट मिट भयो? मेन कुरा त टार्गेट मिट हुनु पर्यो होइन। यहाँ चाहिँ
के हो,
घिउ त खानुपर्छ अरे नि त,
भात धेरै हाल्दैछु
राम्रो अरे के, खाउ न। सबैले भात घटाएर हैरान छ होइन, दिदीको त झन् यति छ यी भात।
खाइसक्यो
मात्रै खाने
यहाँ मान्छेको त यी यति हेर्नु त, मेरो यति, म त थप्छु होला अहिले।
भन्छस् मात्रै अनि
आज बुवाले मलाई कता कता लागिरहेछ, बुवाले थप्नुहुन्छ कि जस्तो लागिरहेछ। बुवा भरे त भात हुँदैन।
भरे।
मरे।
के हुन्छ अरे?
नानीले भन्दैछु न,
के भन्छ अरे नानी? के भन्छस् अरे? इन्ट्रेस्टिङ कुरा हुँदैछ अरे।
भ्याकेसनको कुरा गरेँ।
काटिदिन्छु त है त्यहाँदेखि।
हाँ
भ्याकेसनको मामुलोमा जान आँटेको होला, छोड्दै आँटेको होला विदेश।
कहाँ? ओइ कुन
चाँडै जाँदैछौँ हामी, कहाँ जाँदैछौँ हेर्दै गर्नु होला।
दुईजना आमा छोरी?
5 वर्ष पछाडि
ए 5 वर्ष पछाडि तेरो कमाए।
होइन, एक डेढ वर्ष, एक वर्ष पछाडि।
जाने, एक वर्ष भएर
मलाई लाँदैनौ?
नलाने अरे, मामुलोमा जाने अरे।
ठिकै छ,
पैसा पुग्दैन होला ल होइन,
म मेरो पैसा मै निकाल्छु नि त,
खै हेर्नुपर्छ।
तिमीहरूको पनि अलिकति हालिदिन्छु।
फेरि त हजुरको पैसा पनि हामीमै जान आँटेको।
हाम्रै पैसामा तिमीहरू जान अरे हो?
अनि यिनीहरूलाई दिने पैसा पनि तेरै त हो नि।
लैजाउँला नि तिमीहरूलाई जोगबनी विदेश सिलगढी पुऱ्याइदिउँला होइन?
पहिला ऋण तिरिसकौँ अनि सोचौँला।
त्यो त त्यही हो।
ऋण तिर्नु छ गाइज, के गर्नु?
त्यही भएर धेरै भिडियो हेर्नु होला,
त्यही भएर राम्रो राम्रो भिडियो हेर्नु होला।
भिडियो हेरिदिनु होला, विदेशबाट झन् हेरिदिनु होला।
सेयर गर्नु होला।
हाम्रो भिडियो पुरा हेर्नु होला, स्किप नगर्नु होला, सेयर पनि गरिदिनु होला होइन।
बिचरा हामीलाई पनि तिर्नु हो।
छिटो छिटो।
मै।